This is not Real Madrid. त्यो कुरा मैले भनेको होइन केटा हो, सर्जियो रामोस जस्तो एउटा लिजेन्डले भनिसकेका छन् कि जब म रियल म्याड्रिड छोडेर गएको थियो त्यो रियल म्याड्रिड यो रियल म्याड्रिड होइन भनेर भनिसकेका छन्। लिटरली यो समयमा आएर हामीलाई त्यस्तो फिल हुँदैछ। यस्तो डिस्ग्रेस म्याच गइरहेको छ जुन कुरै छोडिदिनुहोस्। आफ्नो होम सेन्टियागो बर्नाबाउमा खेल्दैछ र हुँदा हुँदा आएर गेटाफेले पनि रियल म्याड्रिडलाई डुबाएको छ, पोखरीमा होइन समुद्रमा। र यो समयमा आएर लालिगा is over भन्ने एउटा ठाउँमा पुगिसकेको छ रियल म्याड्रिड। केही हप्ता अगाडि एउटा टेबलको टपमा मजाले आफ्नो स्पोर्टलाई जगाएर बस्ने ठाउँमा थियो र अहिले हेर्ने हो भने आकाश पातालको डिफ्रेन्ट बनाइसकेको छ। अनि योभन्दा डिसपोइन्टेड के हुनसक्छ? र आज हामी यस म्याचको बारेमा कुरा गर्नेछौँ र त्यसै गरी बार्सिलोना do or die र कोपा डेल रेमा अब फाइनल खेल्ने कि नखेल्ने भन्ने कुरा आज चाहिँ डिसाइड गर्नेवाला छ। जुन फर्स्ट लेगको ह्युमिलेसन, जुन बदलाको भाव र कति थुप्रै कुरा छन् र त्यो हिसाबले गर्दा आजको म्याच अति नै इन्ट्रेस्टिङ हुनेवाला छ। र यो म्याचको विभिन्न किसिमका स्टार्टिङ इलेभेनदेखि लिएर गेमको अप्रोचमा लिएर लास्टमा गएर स्कोर प्रिडिक्ट पनि गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँ फुटबल फ्यान हो भने त अझ यो च्यानल धेरै नै स्पेसल हुनसक्छ तपाईँको लागि। र ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला कुरा एकदमै सरसर्ती कुरा गर्छु तिन चारवटा पोइन्टमा जुन रियल म्याड्रिड भर्सेस गेटाफेको। पहिलो कुरा, गेटाफे कति हराम बल खेल्छ भन्ने कुरा सबैलाई थाहा नै छ र यो गेटाफेको अगेन्स्टमा हामीले पछिल्ला कति वर्षदेखि न्यारो विन निकालिरहेका थियौँ, 1-0, 1-2, मतलब त्यस्तो त्यस्तो कहानी चलिरहेको थियो। र जुन लालिगामा पार्क the bus र लो ब्लक जो हराम बल खेल्ने कोही टिमको नाम आउँछ भने त्यो को हो त? गेटाफे हो। र त्यो हिसाबले गर्दा पनि गेटाफेसँग हामीले पहिलो गोल खानु नै हामी गल्ती हुन्थ्यौँ र त्यो हामीले पहिलो गोल खायौँ। नत्र त्योभन्दा पहिलाको गेमको मोमेन्टमको कुरा गर्नुहुन्छ भने जहाँ आर्दा गुलरले बनाएको चान्सको कुरा हेर्नुहोस्, त्यो भिनिसियस जुनियरले मिस गरेको कुरा हेर्नुहोस् र अन्य हाम्रा लङ बलहरू पनि धेरै गरिरहेको थियो र एकदमै प्रेसिङ पनि चलिरहेको थियो र इन्टेन्सिटी देखाइरहेको थियो। र त्यसपछि एक्कासी आएर त्यो हामीले भल्ली गोल खायौँ। त्यहाँनिर मैले डिफेन्सिभ इरोर भन्दा पनि त्यो कहिलेकाहीँ हुन्छ नि आकस्मिक हुने गोलहरू, त्यस्तो आकस्मिक गोल खायौँ र त्यो खानु हाम्रो सबैभन्दा ठुलो गल्ती थियो। र गल्ती भइसकेपछि जहाँ सबैभन्दा ठुलो कुरा के हो भने आर्बेलोआ, जुन मैले जहिले पनि भन्छु एज अ साइड लाइनमा उसलाई डम्मीको रूपमा हो म्यानेजरसँग खेल्दैछ है रियल म्याड्रिड भन्ने टाइपको फिल बाहेक अरू केही पनि गराएको छैन म भन्छु क्या। तपाईँको अपोनेन्ट ब्याक फाइभ खेल्छ थाहा छ, लो ब्लक खेल्छ थाहा छ, पार्क the bus खेल्छ थाहा छ र यो टिमले हराम बल खेलेर जित्छ त्यो थाहा छ, तपाईँको फिजिकल ब्याटल गर्छ थाहा छ। जहाँ तपाईँ विङ साइडबाट तपाईँको बलियो होइन अप्रोच नै विङ्गरबाट हुन्छ र त्यो साइडमा तपाईँ जम्मा कहाँ डिपेन्ड भइराख्नु भएको छ लेफ्ट साइड क्या, जहाँ भिनिसियस जुनियरको कुरा हेर्नुहोस् या त भालभर्देको साइडको कुरा हेर्नुहोस् या त अल्भारो करेराजको साइडको कुरा गर्नुहोस्, टोटल्ली हाम्रो अट्याकिङ एक साइडबाट डोमिनेट भएको छ क्या। राइट फ्ल्याङ्क हाम्रो पुरै सुकेको छ क्या। जब तपाईँ पार्क the bus खेल्ने जो ब्याक फाइभ खेलिरहेको हुन्छ त्यो टिमसँग दुइटै विङ्गर साइड चाहिँ एकदमै सोलिड हुनुपर्छ, जहाँबाट हामीले क्रसेस राम्रोसँग रिलिज गर्न सकौँ, जहाँबाट हामीले बिचमा चाहिँ ग्याप बढाउन सकौँ, त्यो टाइपको अप्रोच हुँदै भएन क्या। त्यो हिसाबले गर्दा हामीले जति चान्सेस बनायौँ त्यस्तो एकुरेट चान्स बनाउन सकेनौँ। अनि त्यसपछि जुन बनाएका चान्स थिए त्यसपछि हिजोको म्याचमा हल्का म लगलाई पनि दोष दिन्छु। अभियसली टिमको त छ होइन, गेटाफे जस्तो टिम सेन्टियागो बर्नाबाउको एटमोस्फियरमा खेलिरहेको छ, फ्यान मर्न मार्न तयार छन्, त्यस्तो अवस्थामा खेलिरहेको छ, तर पनि यो रिजल्ट निकालेन सबैभन्दा डिसपोइन्टेड छ, जुन कुरा म कभर अप गर्न चाहेको होइन, तर लगले पनि कता कता साथ नदिएको जस्तो कुरा गर्नुहुन्छ क्या। त्यो डिन हाउसेनको हेड हल्का टच भए पनि जान्थ्यो, त्यो भिनिसियस जुनियरको त्यो मिसै नहुनु पर्ने गोल मिस भयो, त्यसपछि पछि डेनी कार्भालको त्यस्तै चान्स भयो, मस्तुतानोले त्यस्तै मिस्टेक गर्यो, भनेको मतलब हल्का लगले पनि कता न कता फेभर नगरे जस्तो भयो र जुन हामीले पहिलो गोल खायौँ र त्यही कुराले गर्दा हाम्रो हिजो म्याच फिनिस भयो। र यो म्याच सकिँदाखेरि सेन्टियागो बर्नाबाउमा यस्तो बु आइरहेको थियो कि पापा पेरेजको लागि रिजाइन गर भनेर क्या। र यो समयमा आएर क्लबको स्थिति हेर्दा ब्याक टु ब्याक दुईवटा सिजन जुन फ्रस्ट्रेसन गएर र यो सिजन पनि यसो हेर्ने हो र यही टिमको गुदालाई हेर्ने हो भनेपछि हामीलाई लाग्दैन कि यो टिमले ट्रफी उचाल्ला भन्ने, र त्यो हिसाबले गर्दा ट्रफी लेसको एउटा बाटो देखिँदैछ र हामी तय गर्दैछौँ र त्यो हिसाबले गर्दा अति नै डिसपोइन्टेड छ। र हिजो इन्डिभिजुअल पर्फर्मेन्सको कुरा गर्ने हो भने आर्दा गुलरको एउटा त्यो ब्याकफ्लिप यस्तो बवाल दुई तिनवटा चान्स बनाएको थियो। अल्भारो करेरा अलवेज टप र कन्सटेन्ट पर्फर्मेन्स दिइरहेको छ। भिनिसियस जुनियरले पनि एक दुईवटा चान्स राम्रै बनाउन खोजिरहेको थियो तर भएन। र जब टिमको पर्फर्मेन्स निस्किन्छ तब हुँदैन। गोन्जालो गार्सिया म्यान, मैले भने नि जब तिमीहरू किलियन एम्बापेसँग दाँच्छौ यार, किलियन एम्बापे नहुँदा भन्छौ, हिजो किलियन एम्बापेले त्यही चान्स, हामीले बक्समा कति बल फाल्यौँ, त्यहाँनिर किलियन एम्बापे भइदिएको भए के हुन्थ्यो। र किलियन एम्बापेको जुन इन्जुरीको कुरा छ, अस्ति जब त्यो मेडिकलसँग चाहिँ अनह्याप्पी भएर फ्रान्स गएका थिए र फ्रान्समा हिजो लगभग सर्जरी गर्ने जस्तो कुरा आइरहेको थियो, तर त्यो सर्जरी पनि नगराउने भएको छ। हामी त यस्तो ठाउँमा फँसेका छौँ जुन कुरै छोडिदिनुहोस्। र सबैभन्दा ठुलो कुरा हिजो हामीलाई हिजोको म्याच त जित्यो जित्यो, हामीले अर्को म्याच जुन सेल्टा भिगोसँग खेल्ने म्याच छ नि, यो म्याचमा पनि यति डेन्जर छ नि जुन कुरै छोडिदिनु। हामीले डिफेन्समा आर्बेलोआलाई ल्याएर पापा पेरेजलाई खेलाउनु पर्ने अवस्था छ कि, जहाँ डिन हाउसेन हुनेवाला छैन, अल्भारो करेराज हुनेवाला छैन, तपाईँको मस्तुतानो हुनेवाला छैन होइन। अब मस्तुतानो नभए त हामीसँग रोड्रिगो छ, ब्राहिम डियाज छ, त्यहाँ भालभर्देले पनि खेलिदिन्छ, तपाईँ आर्दा गुलरले पनि खेलिदिन्छ, तर डिफेन्समा कसलाई खेलाउँछ हो? अलाबाको भर तिमीहरू पर्छ। हिजोको म्याचमा हल्का भए पनि त्यहाँ डिफेन्सिभ ब्लन्डर हिजो अलाबाको कारणले गर्दा पनि हामी त्यहाँ ओपनको गोल खान बाध्य भयौँ। अनि त्यसपछि लिएर एन्टोनी रुडिगर मात्र छ, त्यसको आधारमा हामी कसरी खेल्ने क्या भनेको मतलब हिजोको म्याच त जित्यो जित्यो, नेक्स्ट म्याच पनि यस्तो गर्ने कुरो छोडिदिनुहोस्। र हिजो यस्तो फिजिकल यस्तो मतलब हुन्छ नि येलो कार्डको यस्तो खेल्छ, त्यो गेटाफेको त्यो नेचरै हो र जुन आफ्नो पहिचान छ त्यो क्लबले देखाउने कुरा हो, तर त्यसलाई ओभरकम गर्ने एउटा ट्याक्टिस हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो र त्यो कुनै पनि थिएन। र यो रियल म्याड्रिड हेरेर हामीलाई लाज चाहिँ लागिरहेको छ है। र त्यसपछि कुरा गरौँ अर्को बार्सेलोना भर्सेस एटलेटिको म्याड्रिडको म्याच। अभियसली कोपा डेल रेको फर्स्ट लेगको म्याच एटलेटिको म्याड्रिडको होममा 4-0 को कहानी बनाएर बार्सेलोना फर्केको थियो, जुन बार्सेलोनाको लागि सायद यो सिजनको सेमलेस ह्युमिलेसन म्याच थियो र फर्स्ट हाफमा नै 4-0 को कहानी बनाएको थियो। र त्यो रिभेन्जको मुडको कुरा हेर्नुहोस्, यता कोपा डेल रेको फाइनलको यात्रा तय गर्नको लागि पनि आज क्याम्प नाउमा एनी how Barcelona चाहिँ कमब्याकको अप्रोच राख्नेवाला छ। तर त्यो भन्दै गर्दा एटलेटिको म्याड्रिडसँग त्यो 4-0 को कहानीलाई डाउन गराएर गर्न के सजिलो छ त्यो बारेमा चर्चा गरौँ। र यो बारेमा चर्चा गर्नुभन्दा पहिला चाहिँ कुन कुन प्लेयरहरू चाहिँ एभाइलेबल रहनेछन् र कुन कुन प्लेयर एभाइलेबल रहने छैनन् त्यो बारेमा चर्चा गरौँ। सबैभन्दा पहिलो कुरा गरौँ बार्सेलोनाको साइडबाट। र बार्सेलोना गाभी जो इन्जुरीबाट आएका छन् तर पनि उनले चाहिँ यसमा डाउटफुल छन्, खेल्नेवाला छैनन्। त्यसपछि टोरेन्ट त्यो पनि हुनेवाला छैन, एकाडेमीको प्लेयर। त्यसपछि टोनी फर्नान्डेस पनि इन्जुरी नै छन्, क्रिस्टेन्सन पनि इन्जुरी छन् र इरिक गार्सिया जो सस्पेन्डेडको कारणले गर्दा हुने छैनन् र फ्रेङ्की डियोङ हुनेवाला छैन, जुन कुरा अति नै मिस हुनेवाला छ। त्यसपछि लेवानडोस्की पनि हुनेवाला छैन। भनेपछि फरान टोरेजको आधारमा गएर कमब्याक गर्न कति सजिलो छ त्यो पनि कुरा गर्नुहोला। त्यसपछि यता एटलेटिको म्याड्रिडको कुरा गर्नुहुन्छ भने प्याब्लो ब्यारियर्स र कार्दोसो भन्दा अन्य कुनै पनि प्लेयर चाहिँ त्यस्तो छैनन् र सबै टिम फिट छ। र त्यसपछि अब को प्लेयर हुन्छ को प्लेयर हुँदैन भनेर थाहा पाइसक्नुभयो भने स्टार्टिङ 11 के रहनेछ त्यसको बारेमा कुरा गरौँ। र बार्सेलोनासँग जुन प्लेयर एभाइलेबल छन् त्यो अनुसारको चाहिँ बेस्ट मलाई चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। कहाँ जोन गार्सिया चाहिँ गोलकिपर हुनेवाला छ र कुन्डे र बाल्दे तपाईँको फुल ब्याक प्लेयर हुनेवाला छ भने सेन्टर ब्याकको प्लेयर जिरार्ड मार्टिन र कुबार्सी हुन्छन् जस्तो लाग्छ। र पेड्री र ओल्मो चाहिँ मिडफिल्डमा स्टार्ट गराएर अट्याकिङ मिडफिल्डरमा फर्मिन लोपेज र लमिन यामाल र रफिनिया चाहिँ विङ्गरमा र फरान टोरेज चाहिँ स्ट्राइकरमा गराउँछन् जस्तो लाग्छ। र जुन एभाइलेबल छन् त्यो अनुसार योभन्दा पर्फेक्ट स्क्वाड हुनै सक्दैन जस्तो मलाई लाग्छ र त्यही भएर धेरै प्रोभाबिलिटी छ यिनीहरू नै स्टार्ट गराउने। त्यसपछि जहाँ उतातिरको कुरा गर्नुहुन्छ भने मुसो गोलकिपर हुनेवाला छ र त्यसपछि मोलिना र रुग्री जो फुलब्याक हुनेवाला छन् र त्यसपछि ह्यान्को र पुब्ली सेन्ट्रल डिफेन्सको प्लेयर हुनेवाला छ भने सिमोनी र लुकम्यान चाहिँ राइट मिडफिल्डर र लेफ्ट मिडफिल्डर खेल्नेछन्, कोके र लोरेन्टी चाहिँ मिडफिल्डर खेल्नेछन् भने सोलार र अल्भारेज चाहिँ के खेल्नेछन्, स्ट्राइकर खेल्नेछन्। जहाँ चाहिँ म एटलेटिको म्याड्रिडको चाहिँ टिम पर्फेक्टै छ जस्तो लाग्छ एज कम्पेयर जुन बार्सेलोना, जुन फ्रेङ्की डियोङ भएको भए अझै मिडफिल्डमा जुन पेड्रीले गर्ने कमाल छ नि त्यो कुरा अझै बढी देख्न पाइन्छ, किनभने पेड्रीले चाहिँ फ्री रोल चाहिँ बढी पाइरहेको हुन्छ। र रिसेन्ट फर्मको कुरा गर्नुहुन्छ भने पछिल्ला 5 म्याचमा बार्सेलोनाले 2 म्याच हारेको छ, जुन जिरोना र एटलेटिको म्याड्रिडसँग हारेको थियो। भनेपछि जहाँ एटलेटिको म्याड्रिडको कुरा गर्नुहुन्छ भने 5 म्याचमा 3 म्याच जितेको छ, एउटा म्याच ड्र खेलेको छ जुन क्लब बुर्ससँग उसैको होममा गएर खेल्दा खेलेको थियो र पछि चाहिँ कमब्याक गरेर चाहिँ ऊ चाहिँ च्याम्पियन्स लिगमा पनि राउन्ड अफ 16 को लागि क्वालिफाई भयो। र त्यसपछि लिएर रायो भायकानोसँग चाहिँ 3-0 को कहानी बनाएको थियो, जुन बार्सेलोनालाई हराइसकेपछि चाहिँ त्यस्तो कहानी चाहिँ बनेको थियो। र त्यसपछि कुरा गर्नुहुन्छ भने जे होस् मैले भन्न खोजेको बलियो नै देखिन्छ, तर जहाँ क्याम्प नाउमा छ र जहाँ हिस्टोरिकल्लीको कुरा गर्ने हो भने पछिल्ला कुनै पनि म्याच बार्सेलोनाले हारेको थिएन र बार्सेलोनाले 2016 पछिको पनि हेर्नुहुन्छ अथवा 2010 पछिको पनि हिस्टोरी हेर्नुहुन्छ भने जस्ट दुईचोटि हारेको थियो, एउटा 2016मा हारेको थियो, एउटा 2024मा हारेको थियो। तर अस्तिको जुन 4-0 चाहिँ बार्सेलोनाको लागि ह्युजै थियो र जसरी पनि जित निकाल्थ्यो, यानि कि जम्मा दुई म्याच हारेको थियो भने कतिचोटि भिड्छन् त्यसमा जम्मा दुईवटा म्याच हारेको थियो भनेपछि आफै बुझ्न सक्नुहुन्छ बार्सेलोना जितिरहेको टिम हो क्या एटलेटिको म्याड्रिडसँग। तर अस्तिको रिजल्ट त्यो अनएक्सपेक्टेड थियो होइन, त्यो पुरै मतलब हुन्छ नि यस्तो ह्युमिलेसन जुन कुरै छोडिदिनुहोस्। र आज होममा खेल्दैछ र त्यो हिसाबले गर्दा पहिलो कुरा होम एडभान्टेज छ र त्यसपछि प्लेयरहरूले पनि आज लमिन यामालले पनि स्टोरी अपलोड गरिसकेका थिए, 99% चान्स छैन र 1% चाहिँ फेथको आधारमा चाहिँ हामी चाहिँ जित्न सक्छौँ, त्यो चाहिँ गर्छौँ भनेर चाहिँ प्लेयरले पनि एउटा कन्फिडेन्स देखाइरहेको छन्, म्यानेजरदेखि लिएर सबै कुरा, जुन चाहिँ अझ अस्ति भिल्लारियलसँगको त्यो भिक्ट्रीपछि अझ बढी कन्फिडेन्स देखिन्छ बार्सेलोनाको टिम। र आजको म्याचमा चाहिँ मैले भनिहालेँ जहाँ चाहिँ बार्सेलोना पनि ओपन प्लेमा जानेवाला छ, जसरी पनि उनीहरूलाई हाई स्कोरिङ निकाल्नु छ, जहाँ 4-5 गोल गर्नु छ, त्यो पनि एटलेटिको म्याड्रिड जस्तो टिम जो चाहिँ हराम बलको यस्तो पन्ती हो, जो लो ब्लकको यस्तो पन्ती हो, जुन कुरै छोडिदिनुहोस्, त्यस्तो टिमको अगेन्स्टमा 4-0 त अलरेडी हान्नु छ र त्यसलाई पनि ओभरकम गरेर अगाडि बढ्नु छ भनेपछि त बार्सेलोनाले जुन चाहिँ ए पास खेलेर बस्छौँ, पोजिसन बेसमा खेल्छौँ भनेर चाहिँ साध्यै छैन। अभियसली एकदमै अट्याकिङ मोडमा जानेवाला छ र त्यो क्रममा अभियसली बार्साको डिफेन्स पनि खोल्नेछ। It means कि बोथ स्कोरिङको पनि हामीले एक्सपेक्टेसन राख्न मिल्छ र जहाँ एटलेटिको म्याड्रिडका प्लेयरहरू कति क्लिनिकल छन् भन्ने कुरा हामीले पहिलो म्याचमा देखिसक्यौँ, जुन चाहिँ बार्सेलोनाले जसरी चाहिँ योभन्दा पहिलाको जुन तरिकाको कन्फिडेन्ट भिक्ट्री निकालेको छ र त्यस्तो सजिलो भने हुनेवाला छैन। तर पनि यो फिक्सरको कुरा गर्नुहुन्छ भनेपछि अभियसली फेभरेट बार्सेलोना नै हुनेवाला छ, तर पुरै कम्प्लिट कमब्याक चाहिँ म देख्दैन क्या होइन। जहाँ लमिन यामाल फर्ममा छ, I agree that, जहाँ तपाईँको पेड्री आएको छ, I agree that, अस्तिको म्याचभन्दा हल्का डिफ्रेन्सेसको कुरा गरौँ। र त्यसपछि लिएर जहाँ अट्याकर जुन लो ब्लकलाई तोडेर तपाईँको क्रसलाई सदुपयोग गर्ने फेरान टोरेस छ, तपाईँको 3वटा चान्स पायो भने एउटा कन्भर्ट गर्ने मान्छे हो क्या। अनि त्यस टाइगरको साथमा चाहिँ मलाई चाहिँ बिलिभ लागेको छैन कि पुरै कम्प्लिट कमब्याक गर्छ भनेर। र त्यसपछि ओभरअल रूपमा प्रिडिक्सनको कुरा गर्नुहुन्छ भनेपछि चाहिँ मलाई के लाग्छ भनेपछि आजको म्याच चाहिँ बार्सेलोनाले जित्छ, 3-1 2-3 को कहानी चाहिँ बनाउँछ, जित्छ, तर पुरै कम्प्लिट कमब्याक हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। र तपाईँको प्रेडिक्सन के छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न भने नभुल्नुहोला।